मेरो भिडियोजहरू तपाईलाई राम्रो लाग्छ भने कृपया मेरो च्यानललाई लाइक, सेयर एन्ड सब्स्क्राइब गरिदिनु होला।
अब अभ्यासतिर लागौँ। अभ्यास 3.3 को अब 1 को रहेको जोड र घटाउका पूर्व शर्तहरू के के हुन्, जुन चाहिँ मैले थ्योरीमा भनिसकेको छु। जस्तै क्रम चाहिँ मेट्रिक्सको क्रम के हुनुपर्छ, बराबर हुनुपर्छ, एउटै क्रमको हुनुपर्छ हैन। त्यस्तै अब मेट्रिक्स जोडका गुणहरू के के हुन् त्यो पनि मैले थ्योरीमा भनिसकेको छु। अब तल दिएका कुन कुन मेट्रिक्सहरूको जोड र घटाउ गर्न सकिन्छ कारणसहित लेख्नुहोस्। अब यसमा जसको क्रमहरू बराबर हुन्छ, जस्तै यम र यन 2 बाई 2 को हो, त्यसैले यम र यनको जोड र घटाउ हुन्छ हैन। नेक्स्टमा के छ, अब पी को हुँदैन किनकि यो 3 बाई 1 को हो। क्यू को पनि क्यू अनि यता के रहेको छ क्यू पी र टी को, क्यू पी र टी को के हुन सक्छ, जोड र घटाउ हुन सक्छ, हुन्छ नै। अनि नेक्स्टमा के रहेको छ, माथिका मेट्रिक्सका आधारमा तलका मान पत्ता लगाउनुहोस्। यो एकदमै सजिलो हो हैन, तैपनि म एउटा यो बी को गर्न सक्छु, क्यू प्लस are. अब यसको लागि मैले अब तान्नुपर्छ यो क्यू इक्वल टु कति हो, पी इक्वल टु कति हो। नाउ अब क्यू इक्वल टु हैन 1 2 0 2 3 0 र आर इक्वल टु 0 1 2 र 0 1 2 3 दिएको छ क्वेसनमा। अब यसलाई के गर्नुपर्छ भने अब Q plus R equal to के लेख्न सकिन्छ, अब क्यू को भ्यालु कति हो त 1 2 0 2 3 0 प्लस are को ठाउँमा 0 1 2 0 2 3। नेक्स्ट अब यसमा के हुन्छ भने अब यसको करेस्पोन्डिङ मेम्बरलाई जोड्दै जाने, जस्तै 1 1 र 1 plus 0 2 plus 1 0 plus 2 and 2 plus 0, त्यस्तै गरेर 3 प्लस 2 0 प्लस 3 करेस्पोन्डिङ जोड र घटाउ हुन्छ। घटाउ हुन्छ भने घटाउको साइन राख्ने, जोड हुन्छ भने जोडको साइन राख्ने। एन्ड नेक्स्ट अब यो 1 0 प्लस 1, त्यसपछि 3, त्यसपछि 2, त्यसपछि यो 2, त्यसपछि यो 5, त्यसपछि यो 3। This is the answer. अब त्यस्तै प्रकारले यसमा पनि के गर्ने त m minus n पत्ता लगाउन सकिन्छ, T plus Q minus R। अब नेक्स्टमा के रहेको छ भने उदाहरणसहित मेट्रिक्स जोडका निम्नलिखित गुणहरू परीक्षण गर्नुहोस्, जुन मैले चाहिँ थ्योरीमा भनिसकेको छु। यदि ए बराबर ABCD भए मेट्रिक्स ए को जोडको विपरीत मेट्रिक्स पत्ता लगाउनुहोस्। त्यो विपरीत मेट्रिक्स भनेको के हो त माइनस, अब यसमा के हुन्छ विपरीत मेट्रिक्स मतलब ए प्लस समथिङ बी जोड्दाखेरि के हुनुपर्छ, नेगेटिभ आउनुपर्छ, के अरे जिरो आउनुपर्छ। सो अब यसको के हुन जान्छ त माइनस ए माइनस बी र माइनस सी, that is यसमा के हुन्छ भने ए इक्वल टु कति गिभेन छ 3 को एमा ए इक्वल टु कति गिभेन छ, A equal to ABCD, अनि यो मानौ बी मेट्रिक्स हो। So A plus B equal to कति हुनुपर्छ त जिरो मेट्रिक्स आउनुपर्छ हैन, जिरो मेट्रिक्स आउनुपर्छ, 0 0 0। सो अब बी इक्वल टु कति हुनुपर्छ त 0 0 0 माइनस ABCD। अब यो घटाएपछि के आउँछ यो minus A minus B minus C र माइनस डी, यो नै एन्सर हुन जान्छ। अब नेक्स्टको 4 मा के रहेको छ भने म एउटा गरिदिन्छु। 4 को एमा के रहेछ, यदि 9 x 10 7 minus sorry 4 को एमा 5 6 7 x plus 1 y 0 1 equal to 6 7 7 3 भए एक्स र वाइको मान पत्ता लगाउनुहोस्। त्यो मैले अब म एउटा गर्छु, यसबाट कुन गरिदिउँ, 1 को नै गरौँ नि, त्यसैले 1 कति रे 4 को ए। सो 4 को एमा के रहेको छ भने अब यो गिभेन दिएको छ, अब सोलुसन लेखेर हैन, सोलुसन लेखेर के हुन्छ अब यो 5 plus 5 6 7 x plus 1 y 0 1 equal to 6 7 अनि यो 7 3 भए एक्स र वाइको मान पत्ता लगाउनुहोस्। यसको लागि के गर्नुपर्छ भने पहिला यो सोल्भ गर्ने, जस्तै और लेखेर अब यसको करेस्पोन्डिङ हुन्छ 5 plus 1 6 plus y 7 plus 0 अनि x plus 1 should be equal to 6 7 7 7 3। Next त्यसपछि के हुन्छ भने यो 6 6 प्लस y यो 7 x plus 1 this will be equal to 6 7 7 3। Now अब मेट्रिक्स बराबर भएकोले के हुन्छ? दुवै मेट्रिक्सहरू बराबर भएकोले सङ्गत सदस्यहरू के हुन्छन् त? बराबर हुन्छन्। अर्थात् 6 6 सँग बराबर भयो हैन, 6 plus y equal to 7। त्यसैले अब के हुन्छ? सङ्गत कोण बराबर गर्दा 6 plus y equal to 7 गर्ने। अब यो 7 7 सँग बराबर छ, सो अब यो 6 उता जाँदाखेरि के हुन्छ? Minus minus 6, therefore y equal to कति आयो? 1। र अब यसमा के हुन्छ? X plus y should be equal to 3 or x plus sorry x equal to 3 minus 1, therefore x equal to 2। Hence के हुन्छ त? Hence x equal to 2 र y equal to कति आउँछ? 1 एन्सर। अब यस्तै प्रकारले 4 को सबै गर्न मिल्छ है। अब 5 को बी हेर्नु त, 5 को बी, यदि ए बराबर यति, बी बराबर यति, सी बराबर यति भए निम्नलिखित अवस्थामा म्याट्रिक्स y को मान पत्ता लगाउनुहोस्। मैले फर्स्टको गर्न खोजिरहेको छु। सो अब यहाँ 5 को मैले बी गर्ने, यहाँ सोल्युसन लेख्ने सबभन्दा पहिला। अब गिभेन के छ त्यो लेख्ने। ए is equal to given छ 2 and 3, B is equal to given छ -2 and 1 र C is equal to given छ 1 माइनस 3। ओके, अनि हामीले पत्ता लगाउनुपर्छ कि y is equal to a plus b plus c हो। सो here put गर्ने एबिसी को value, y should be equal to a को ठाउँमा के राख्ने? 2 3, b को ठाउँमा के राख्ने त? B को ठाउँमा -1, b को भ्यालु माइनस, सो यहाँ पनि के गर्ने? माइनस माइनस 3। सो अब के गर्ने? पहिला पालो पालो जोड्ने, यो 2 minus 2 3 plus 1 minus 1 minus 3, यो 0 भइहाल्यो। अनि यो 4 माइनस 1 माइनस 3। नेक्स्ट के हुन्छ? 0 माइनस 1, अब यो 4 माइनस माइनस 3। सो यो के हुन जान्छ? अब यो माइनस 1, यो माइनस माइनस प्लस हुन जान्छ 3। सो अब यो के हुन्छ त? माइनस 1 र यो plus 7। This is your answer. Okay, म्याट्रिक्सको क्रम परिवर्तन, ट्रान्सपोज अफ म्याट्रिक्स। कुनै म्याट्रिक्सका पंक्तिलाई लहर र लहरलाई पंक्तिमा परिवर्तन गर्दा प्राप्त हुने म्याट्रिक्सलाई दिएको म्याट्रिक्सको क्रम परिवर्तन भनिन्छ। अर्थात् रोलाई के गर्ने? रोलाई कलममा चेन्ज गर्ने र कलमलाई के गर्ने त? कलमलाई के गर्ने? रोमा चेन्ज गर्दाखेरि जुन प्राप्त हुन्छ म्याट्रिक्स, त्यसैलाई के भनिन्छ? म्याट्रिक्सको क्रम परिवर्तन अर्थात् ट्रान्सपोज अफ म्याट्रिक्स भनिन्छ। अब मानौँ कुनै म्याट्रिक्स ए छ भने अब यसको ट्रान्सपोजलाई कसरी जनाइन्छ भने ए र यो यहाँ पावरमा के लेख्ने? क्यापिटल टी लेख्ने। यसले के जनाउँछ? म्याट्रिक्स ए को ट्रान्सपोज हो। यो म्याट्रिक्स ए को के हो त? ट्रान्सपोज हो। अब फर इक्जाम्पल मानौँ कुनै matrix A is equal to 1 2 3 4 5 6 दिएको छ भने यसको ट्रान्सपोज कति हुन्छ त? अब यो के भयो? रो। अब यसलाई रोलाई के गर्ने? कलममा लेखिदिने, 1 2 3। फर्स्ट रोलाई फर्स्ट कलममा लेखिदिने। अब यो सेकेन्ड रो हो, त्यसैले यो सेकेन्ड कलममा लेखिदिने 1 5 6। यो के भयो त? ए को यो म्याट्रिक्सको ट्रान्सपोज भयो। के भयो त? यो म्याट्रिक्सको ट्रान्सपोज भयो। अब यसको ट्रान्सपोज अफ म्याट्रिक्सको एउटा गुण पनि हुन्छ। मानौँ कुनै म्याट्रिक्स एउटा ए र बी छ भने, गिभन छ भने, अब ए र बी को, ए प्लस बी को ट्रान्सपोज is equal to A को ट्रान्सपोज प्लस बी को ट्रान्सपोज हुन्छ। यो म यो इक्जाम्पलमा हेराउँछु। त्यो के अरे एक्सर्साइज गर्दाखेरि यस्तै छ एउटा एमएन गरेर, त्यो म पछि एक्सर्साइजमा भन्छु कस्तो भइरहेको हुन्छ भने। अब कुनै गिभेन मानौँ यो कन्सट्यान्ट हो हैन, हो र यो ए हो। भनेपछि यसको ट्रान्सपोज is equal to के हुन्छ? के टाइम्स ए को ट्रान्सपोज हुन्छ। ठिक छ। अर्को कस्तो हुन सक्छ भने जस्तै अब कुनै ट्रान्सपोज छ भने ए को ट्रान्सपोजको ट्रान्सपोज गर्यो भने फेरि के हुन्छ त? ए नै हुन्छ। यो म यो सबै इक्जाम्पल त्यो एक्सर्साइजमा दिएको छु, एक्सर्साइज सहित म गर्छु। अब एक्सर्साइजतिर लागौँ। एक्सर्साइज अभ्यास कतिमा हो त? 3.4मा के रहेको छ भने यो हेर्नु, 3 को यदि यम बराबर 1527 र एन बराबर 326 भए प्रमाणित गर्नुहोस्। के प्रमाणित गर्न भनिरहेको छ भने ए यमको ट्रान्सपोजको ट्रान्सपोज इक्वल टु यम नै आउँछ र यम प्लस एनको ट्रान्सपोज गर्दाखेरि यमको ट्रान्सपोज प्लस एनको ट्रान्सपोज छुट्टा छुट्टै हुन्छ भनिरहेको छ हैन। अब के गर्ने भने यसको लागि सबभन्दा पहिला गिभेन लेख्ने। यो 3 को हो हैन, 3 को सोलुसन, 3 को सोलुसनमा छ। यो m equal to कति हो त? 1257 र n equal to कति गिभेन छ त? 3629। अब यसमा के भनिरहेको छ सबभन्दा पहिला कि ए एम को यति हुनुपर्छ हैन। के गर्ने सबभन्दा पहिला here am को ट्रान्सपोज निकाल्ने। सो एम को ट्रान्सपोज कति आउँछ त? रोलाई कलम र कलमलाई रोमा चेन्ज गर्ने। यो रो हो 1 2, सो अब यो कलम आयो, फेरि यो 5 एन्ड 7, फेरि यसको ट्रान्सपोज गर्ने। के गर्ने? फेरि यसको ट्रान्सपोज गर्ने, ट्रान्सपोज अफ ट्रान्सपोज, एम को ट्रान्सपोज। फेरि यो के गर्ने? अब यसैलाई फेरि यो रो 1 5 अनि यो रो भयो कलम आयो, फेरि यो 2 एन्ड 7, अनि यो त यो सेमै हो नि त, 1 2 5 7 1 2 5 7, त्यसैले यो के हो? यम हो। देयरफोर यमको ट्रान्सपोजको ट्रान्सपोज इक्वल टु यम नै भयो हैन, प्रमाणित भयो। के भयो? प्रमाणित भयो। नेक्स्टमा के भनिरहेको छ बी नम्बरमा? So M plus N transpose equal to एमको transpose plus एनको transpose हुन्छ भने प्रमाणित गर्नुहोस्। सो सबभन्दा पहिला के गर्ने? अब यसमा यमको ट्रान्सपोज कति हुन्छ त? यमको ट्रान्सपोज इक्वल टु हैन, यमको ट्रान्सपोज इक्वल टु 1 2 छ भने 1 र 2 यता आउनुपर्छ, अनि यो 5 र 7, र एनको ट्रान्सपोज इक्वल टु कति हुन्छ त? एनको ट्रान्सपोज इक्वल टु कति हुन्छ? 3 6। सो 3 6 यता आउनुपर्छ र यो 2 र 9 के हुनुपर्छ? यता आउनुपर्छ। त्यसपछि के गर्ने? यम प्लस एन पत्ता लगाउने। सो यम प्लस एन पत्ता लगाउँदाखेरि के हुन्छ त? यो लेख्ने 1 2 5 7 प्लस के गर्ने? 3 6 2 9। ओके, सो अब के गर्ने? यसलाई जोड्ने हैन, एमएनको भ्यालु राख्ने, जोड्ने। सो यो के हुन्छ? 1 plus 3 2 plus 6 5 plus 2 7 plus 9। Now this 4 and this is 8 and यो 7 एन्ड यो 9 7 16 और 16। सो यम प्लस एन को ट्रान्सपोज निकाल्दाखेरि के हुन्छ अब? यो रो र रोलाई कलममा र कलमलाई 4 8 के हो? रो, त्यसैले अब 4 र 8 लाई के बनाएँ मैले? कलम। अब यो पनि के हो त? रो हो, त्यसैले यसलाई पनि के बनाएँ? कलम। ओके, सो त्यसपछि के गर्ने हो भने यो एम प्लस एन आयो, त्यसपछि के गर्ने? एमटी प्लस एनटी, अर्थात् एमको ट्रान्सपोज र एनको ट्रान्सपोज कति हुन्छ। सो एमको ट्रान्सपोज निकालिसकेका छौँ हामीले, यहाँ कति हो त? 1 5। सो यहाँ के लेख्ने? 1 एन्ड 5, त्यसपछि 2 एन्ड 7, ठिक छ। त्यसपछि प्लस एनको ट्रान्सपोज कति हो? 3 2। ओके, 3 2 एन्ड 6 9। त्यसपछि के गर्ने? प्लस गरिदिने। सो के आयो? 1 प्लस 3, यो 5 प्लस 2 2 प्लस 6 अनि यो 7 प्लस 9 इक्वल टु कति आयो? यो कति आयो? सो यो कति आयो? अनि यो 4 अनि यो 7 अनि यो 8 अनि यो 16। अब यो दुईटैलाई हेर्नु त, एम प्लस एनको ट्रान्सपोज र यो यसको भ्यालु कति हो? 4 7 8 16। त्यस्तै गरेर यसको हेर्नु त कति छ? 4 7 8 16। अर्थात् के भयो त अब? त्यसकारण त्यसकारण हैन m plus n को ट्रान्सपोज इक्वल टु m को ट्रान्सपोज प्लस n को ट्रान्सपोज हुन्छ भने के भयो? प्रमाणित भयो। अब यो बाँकीको सबै एक्सर्साइज एकदमै सजिलो हो न्युमेरिकलहरू। जस्तै अब यसमा हेर्नु हैन, अब यो के रहेछ, अब पहिला यो पत्ता लगाऊ, त्यसपछि क्यू प्लस क्यू को ट्रान्सपोज एउटा समित म्याट्रिक्स हुन्छ भनी प्रमाणित गर्नुहोस्। यो पनि गरिदिउँ हैन। अब यसमा के छ, 1 3 लाई के गर्ने, 1 एन्ड 3, अनि यसलाई के लेख्ने, 2 एन्ड 4, 2 एन्ड 4, यो ट्रान्सपोज भयो। त्यसपछि के गर्ने, क्यू प्लस क्यू ट्रान्सपोजलाई जोड्ने, यो 1 3 2 4 प्लस यो के हुन्छ 1 3 2 4। अब यो जोड्ने, 1 प्लस 1 कति आयो 2, 3 प्लस 2 कति आयो 5, अनि यो 2 प्लस 5 के भयो 5, अनि यो 8 भयो हैन। यो के भयो, यो भयो मेन डायगोनल हैन, मेन डायगोनल, अनि यो के भयो 5, यहाँ पनि 5। यसको अर्थ के भयो, Q plus Q, Q plus Q एउटा के हो त सममिति म्याट्रिक्स हुन्छ। के भयो, प्रमाणित भयो, प्रमाणित भयो। अब त्यस्तै गरेर अब यो जस्तै अब यसमा मात्रै डिफिनिसन रहेको छ, म्याट्रिक्सको क्रम परिवर्तन भनेको के हो उदाहरणसहित लेख्नुहोस्, म्याट्रिक्सको क्रम परिवर्तनका गुणहरू के के हुन् लेख्नुहोस्, दिएको म्याट्रिक्सको क्रम परिवर्तन गर्नुहोस्। यो सजिलै गर्न सकिन्छ, एकदमै सजिलो रहेको छ। अब नेक्स्टमा हामी जान्छौँ हैन म्याट्रिक्सको गुणन। यो म्याट्रिक्सको गुणन हामी नेक्स्ट भिडियोमा सिक्छौँ, मल्टिप्लिकेसन अफ म्याट्रिक्स कसरी मल्टिप्लाई हुन्छ म्याट्रिक्सहरूको हैन, त्यो सबै हामी पछि सिक्नेछौँ। ल आजको लागि यत्तिकै।